हेलो नमस्कार, तपाईहरुलाई आज सुन्दर भिडियो लिएर प्रस्तुत भएको छु। हेर्नुस् न कति सुन्दर देखेको है, पानी परेर रहेपछि हामी हुँदै हुँदै गयौँ है। मिरिकदेखि हुँदै जाँदा फगडीदेखि माथि फ्याक्ट्रीको छेउबाट हामीले भिडियो बनाउँदै गयौँ। एकदमै मनले थामेन यो सुन्दर दृश्य है, हरियाली छाएको हरियाली चियाबारी अनि फगडीको ती गाउँहरू देख्दाखेरि मलाई मनै थाम्न सकिनँ र सानो भिडियो बनाएर तपाईँलाई प्रस्तुत गरेको छु। खालि रोडको भए पनि हेर्नुहोस् त, यस्तो रोडमा हिँड्नु कति आनन्द आउँछ, कति मजा आउँछ, साँच्चै नै मनै शान्त भएर आउँछ। मनको पिरहरू, मनको समस्याहरू, चिन्ताहरू सबै कुरो भुलिँदो रहेछ। साँच्चै नै मलाई पनि त्यस्तै अनुभूति भयो र यो भिडियो तपाईँहरू समक्ष राखेको छु। साँच्चै नै टाढा टाढामा हुने आफ्नो गाउँठाउँ, आफ्नो घरको, आफ्नो गाउँ जाने बाटो, सडकहरू देख्दाखेरि माया लाग्छ भन्छ नि, साँच्चै नै हो रहेछ। कतिजना परदेशमा बसेर आफ्नो गाउँ जाने बाटो, आफ्नो गाउँहरू या हाम्रो पहाडको घरहरू, द्वारहरू, मान्छेको अनुहारहरू, गाडी घोडाहरू देख्दाखेरि पनि हामीलाई साँच्चै नै माया लाग्छ। त्यस्तै मैले पनि अनुभूति गरेँ। म पनि परदेशमा बसेँ, जब आफ्नो गाउँ नेपाली अनुहार है, डाँडा काँडा हरियाली देख्छौँ, बाटोघाटोहरू देख्दाखेरि पनि कस्तो मजा लाग्ने, कति आनन्द आउने, जाउँ जाउँ लाग्दो है। घरलाई, गाउँलाई, बाटो गोरेटोलाई मिस गरिरहेको बेला यस्तो भिडियोहरू देख्नु पाउँदा झन् कति आनन्द लाग्थ्यो। त्यस्तै तपाईँहरूलाई पनि सायद हुनसक्छ। तपाईँहरू टाढोमा हुनुहुन्छ होला, कहाँबाट हेर्नुहुँदैछ त्यो पनि भनिदिनुहोस् होला। अनि म जति सक्दो कोसिस गर्छु कि तपाईँहरूलाई मनपर्ने भिडियो नै बनाउँछु भनेर। हेर्नुहोस् त फगडी मुनि अब टक्कै हामी यहाँनिर गयौँ। यो गोलाई हेर्नुहोस् कति राम्रो देखिरहेछ। अलिक तल गएपछि 10 नम्बर भन्छ, त्यहाँनिर चाहिँ सिङ्गाडा अथवा समोसा हाम्रो दाजु हुनुहुन्छ, यति मिठो पाउँछ, तातो तातो समोसा खानु त्यहाँ मजा आउँछ। प्राय मानिसहरूलाई त्यहाँनिर गएर है सिङ्गाडा समोसा खानु मजा मान्छ। त्यहाँनिर भिड हुन्छ जहिले तहिले। दाजु जहिले तहिले चुलाको अगनामै बसेर सिङ्गाडाहरू बेच्नुहुन्छ, तातो तातो। चिसो त कहिले पनि खाएको छैन हामीले त्यहाँनिर। दाजुले सिङ्गाडा नै बनाइरहेको हुन्छ, भाउजू पनि हुन्छ, तर त्यहाँनिर सिङ्गाडा खानेको तातो हुन्छ मान्छेहरूको, हेर्नुहोस् त। र त्यो 10 नम्बर काटेर फेरि हामी सिंहबलीको फाटकतिर जाँदैछौँ, अघि बढिरहेको छौँ। यो छेउमा मकै बेच्छ, तपाईँलाई थाहा छ होला, हरियो भाइ र बहिनीले हरियो मकै पोलेर बेच्छ है। त्यहाँ पनि हामी मकैहरू खाने गर्छौँ कहिलेकाहीँ। त्यो पारी भित्ताहरू देखेको सबै खरसाङ जाने है, पङ्खाबारी रोडको कैलापानी भन्ने चियाबारीहरूको देखिएको हो भने अहिले चाहिँ हामी फेरि सिंहबली फाटक नजिक आउँदैछौँ है। सिंहबली फाटक भनेको चाहिँ सिंहबली चियाबारी देब्रेपट्टि जानुपर्छ, फ्याक्ट्रीहरू छ है। यो सिंहबली चियाबारीको भेगहरू हो र यो फ्याक्ट्री अलिक तल गएपछि त्यहाँ फाटक छ, त्यहाँबाट देब्रे जाँदा चाहिँ सिंहबली फ्याक्ट्रीहरू भेट्छ, गाउँहरू छ है। तर हामी त्यसलाई पनि छिचलेर हामी अघि बढ्यौँ। अलिक पर गएपछि चाहिँ फेरि घयबारी चियाबारी सुरु हुन्छ। घयबारी चियाबारीको छोटो गाउँहरू पनि छ, मिठो गाउँ, छोटो भिडियो बनाएको छौँ र हेर्नुहोस् होला। धन्यवाद।